अघि धेरै गोली पनि चल्यो।
तपाईँ के हो, एमालेको झोले हो? पत्रकार कति पैसा छिराएको छ तपाईँलाई भन्नुहोस्? के हो प्रश्न सोध्नु भएको?
यसरी सोद्धाखेरि एमालेको झोले हुन्छ?
के बोल्दै हुँदैछ, के प्रश्न गरिरहनु भएको छ? आम जनताको यहाँ ज्यान गएर यस्तो भइरहेछ, तपाईँले सोध्ने प्रश्न यही हो?
सरकारले यो पनि भन्नुहुन्छ तपाईँहरूले प्रति प्रश्न गर्दाखेरि झोले भन्नुहुन्छ।
के सोध्दै हुनुहुन्छ? तपाईँले सोध्ने प्रश्न यो हो भन्नुहोस् त।
के भनिदिनु पर्ने के
के हो तपाईँ पैसामा बिक्ने पत्रकार हो? मलाई त हेर्दा त त्यस्तै लाग्यो नि, तपाईँ पैसामा बिक्नु हुँदो रहेछ, पैसाको लागि आउनु हुँदो रहेछ।
भनिदिनु पर्ने चाहिँ के त?
अहिले आगो लगाउँछ फेरि गाडीमा।
झापा जिल्लाको दमकमा छौँ र यहाँ चाहिँ केही बेर अगाडि तनावग्रस्त भएको थियो र यतिखेर हामीसँग एकजना अभियन्ता हुनुहुन्छ जो आन्दोलनसँग चाहिँ रिलेटेड हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार हजुरको शुभ नाम?
हजुर नमस्कार, समिरा पोखरेल।
जस्तो तपाईँ अहिले यहाँ आन्दोलनमा समर्थन गर्न आउनु भएको छ, तपाईँलाई चाहिँ के लागेर समर्थन गर्नुभएको छ? यसो अनुहार हेर्दाखेरि तपाईँ छेत्री बाहुन टाइपको हुनुहुन्छ, यहाँ चाहिँ हामीले आन्दोलनमा सबै जनजाति आदिवासी मात्र देख्यौँ, तपाईँ चाहिँ किन यो आन्दोलनमा समर्थन दिँदै हुनुहुन्छ?
जातितिर नजोड्नु न, जाततिर नजोड्नु। जात भनेको दुईटा हुन्छ, सुन्नु न, जात भनेको दुईटा हुन्छ, एउटा तपाईँको र मेरो मात्रै जात छ है, तपाईँ जेन्ट्स हो म लेडिस हो, जात भनेको
तर देखियो त्यस्तै नि त, एउटा अचम्म लागेको तपाईँले जात नजोड्नु भन्नुभयो, यहाँनिर छेत्री बाहुनहरू उपस्थिति देखेन, मात्र तपाईँलाई मात्र देख्दैछु।
नाइ होइन। म जातितिर जाँदिनँ, मेरो लागि सबै फुल होइन, सबै एउटै हुन् होइन। मेरो लागि दलित, आदिवासी, जनजाति होइन, सबै दमाई, कामी, आदिवासी, राई, लिम्बू, छेत्री, बाहुन सबै एउटै हो। यो सरकारले जनताले को माग त पुरा गर्नुपर्छ नि त। जनताले बारम्बार यहाँ केबल कार नबनाउँ भनिराख्नु भएको छ, जनताको माग पुरा गर्नुपर्छ र त्यहाँ केबल कार बनाउनु पनि होइन, धर्म स्थल त्यहाँ पर्यटक क्षेत्र भनेको त पाथिभारालाई त भगवान्को लागि दर्शन गर्न त कष्टसँग दुःखसँग जाँदा मात्रै दर्शन फल पाइन्छ नि त।
तर सरकारले संविधान अनुसार चाहिँ हरेक क्षेत्रमा जुन पनि धार्मिक धर्मनिरपेक्ष राष्ट्र छ यतिखेर उसले चाहेको खण्डमा जो हरेक ठाउँमा जति पनि धार्मिक स्थलहरू छन् त्यहाँनिर विकास गर्न पाउँछ भनेर उल्लेख गरेको छ नि।
विकास गर्ने ठाउँमा गर्नु छैन यो सरकारले। विकास कहाँ गर्नुपर्छ? बाटोघाटो, खोला नाला, कल कारखाना बनाउनुपर्छ। त्यहाँभन्दा अन्त बाटोको विकास चाहिएको छ नि त जनतालाई। जनता भोकले मरिरहेको छन् भने खान दिनुपर्छ कि जनतालाई एकैचोटि लत्ता कपडा दिनुपर्छ? पहिला खाना दिनुपर्छ अनि लत्ता कपडा दिनुपर्छ। यो सरकारले त यति अन्याय गरे कि जनतामाथि डङडङ्गी गोली ठोकेर मार्ने हो त। जनताको माग, आम जनताको लागि सरकार भएर बस्नुभएको छ उहाँ। आम जनताको माग कहिले पुरा गर्नुहुन्छ उहाँ? हामीले कुर्सीमा राखेको हो नि त उहाँलाई, काम गर्नुहुन्छ कि भनेर हामीले नै उहाँलाई काम गर्ने एउटा जनताको नेता भनेको जहिले पनि जनताको नोकर हो, उहाँले हेक्का राख्नुपर्छ। जहिले पनि जनतालाई नोकर बनाउने, जनतालाई दलाउने, पेलाउने त्यो काम गर्नुभयो नि त उहाँले। त्यो केबल कार बनाउन जनतालाई रुवाउन आवश्यक छैन नि त। जातिको नाममा एउटा होइन,
तर केबल कार भयो भने त त्यहाँ विकास हुन्छ भन्ने एउटा छ नि कुरा,
त्यो माताले के हो, त्यहाँ मातासँग च्यालेन्ज गर्नुभएको छ क्या, पाथिभारा मातासँग। त्यहाँ केबल कार बनाउनुलाई भन्दा नबनाउँदै राम्रो हुन्छ क्या। त्यहाँनिर एउटा मातासँग उहाँले, पाथिभारा जस्तो मातासँग उहाँले त्यसो गर्न पाउनुहुन्छ त? पाउनुहुन्न नि त। यो सरकारले
होइन? पाउँदैन भनेर त कहीँ उल्लेख छैन नि त। त्यहाँ विकास गर्नुको लागि त त्यहाँनिर सरकारले दिएको हो नि त, एउटा पाटो दिइरहेछ नि।
होइन, विकास गर्ने ठाउँ धेरै छन् नि, काहीँ कल कारखाना छैन, पुल छैन, उद्योग धन्दा छैन, पछि सबैतिर उद्योग धन्दा बनाउनु, कल कारखाना बनाउनु, बाटोघाटो कस्तो छ पश्चिमतिर विकट छ, र यहाँ पनि बाटोघाटो कस्तो छ भन्नु त? बाटोघाटो बनाउनु पर्छ कि केबल कार बनाउनु जरुरी छ? यो सरकार नि बुढो भइसक्नु भयो कि सरकार काम दिँदैन, बुढो उहाँको दिमागले काम गर्दैन भने स्वीकार्नुहोस् न। कहिले स्वीकार्नुहुन्छ तपाईँको दिमागले काम गर्दैन भनेर?
उहाँले त युवा सोचको छु, म युवा हुँ भन्नुहुन्छ नि
90 वर्षको लागि युवा देख्नुहुन्छ तपाईँ पनि।
सोचमा, होइन?
सोच, उहाँको सोच युवा जस्तो भएको भए सुन्नु न,
शारीरिक उहाँको बनोट, शारीरिक बनोट उहाँ वृद्ध होला, तर सोच त युवा नै छ नि।
युवाको सोच भएको त्यस्तो गर्नुहुन्छ? युवाको सोच भएकोले 4 अर्ब ल्याएर खर्च गरेर भ्यू टावर वाहियातमा बनाउनुहुन्छ, यहाँ कल कारखाना बनाइदिएको भए दमकवासीलाई कति राम्रो हुन्थ्यो। युवाको सोच भएको भए त्यस्तो गर्नुहुन्छ?
4 अर्ब त होइन, यो 1 अर्ब 89 करोड, 79 करोड।
जति भए पनि उहाँले लगानी लाउनु भयो नि त, लगानी त सदुपयोग गर्ने ठाउँमा लाउनु भयो नि त।
यो त देशको भविष्यको लागि होइन र।
भविष्य के भविष्य देख्नुहुन्छ त्यहाँबाट तपाईँले? के भविष्य देख्नुहुन्छ?
अब त्यहाँनिर बिजनेसम्यानहरू जन्मिन्छन्,
मेरो दमकवासीलाई, आम जनतालाई भविष्य त कल कारखाना भएको भए सबैको भविष्य हुन्थ्यो नि।
यहाँको व्यापारीहरूले दोकान गर्नु पाउँछ, त्यहाँ कल कारखाना राख्नु पाउँछ, त्यहाँनिर भित्रभित्र अस्पताल पनि हुन्छ अरे, मार्केट हुन्छ अरे।
कल कारखाना कहाँ? अस्पताल कल कारखाना कहिले हुन्छ? कहिले हुन्छ मार्केट? मार्केट बनाउने ठाउँ हो त्यो? बिरिङ खोलाको बिचमा मार्केट हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? यो सरकारले, यो राज्य सरकारले जनतामाथि दमन गर्न जहिलेसम्म छोड्नुहुन्न तबसम्म हामी सडकमा कराइराख्छौँ। हामीलाई के भन्नुभएको छ भने अब नियम ल्याउने अरे, हाम्रो बोली बन्द गर्ने अरे।
त्यो त ल्याइसक्नु भएको छ, अब तपाईँ बोल्ने पनि क्रम बन्द हुने
हामीलाई बोल्ने भने गोली ठोक्ने भने हामी कराइरहन्छौँ। उहाँहरूले जनतामाथि र यो देशमाथि अन्याय अत्याचार, सुन्नुहोस्, अनुशासन त उहाँ आउनु पर्थ्यो नि त, उहाँ अनुशासनमा बस्नु पर्थ्यो, भ्रष्टाचार नगर्नु।
किनभने तपाईँहरू अनुशासनमा हुनु भएन नि त।
सरकार भ्रष्टाचार गर्ने बेलामा उहाँले केही काम गर्ने बेलामा जनतालाई सोध्नु भएको छ र उहाँलाई सोध्नु पर्ने, हामीले बोल्नु पर्ने बेलामा फेसबुक र टिकटक चलाउने हामीले मुख बनायौँ अरे, यो सुन्नु, टोल बनायौँ अरे, मुख बनायौँ अरे हामीले, हेर्नु है अभियानकर्ताले उहाँ, अनि त्यो बनाउन त उहाँले बाध्य बनाउनुहुन्छ नि त।
अब जनता सबैलाई एक एकजनालाई सोद्धा हुन्छ त।
सडकमा उफ्रिन, गोली खान, लट्ठी खान त हामी बाध्य भएर आउँछौँ नि त।
उहाँले त के भन्दै हुनुहुन्छ भने तपाईँहरू सानो सानो कुरामा नि उफ्रिनुहुन्छ अरे,
जनतालाई रोएपछि सानो सानो कुरामा के सानो सानो कुरामा उफ्रिन्छौँ? यो जनता मारेर केवलकार बनाएर यो न्यु होइन, यो सरकारले न्यु खोजिरहेछ हामीमाथि।
न्यु मात्र खोज्नुहुन्छ अरे।
हामी बारम्बार भन्दैछौँ सरकार राजीनामा दिनुहोस्।
तपाईँहरू न्यु खोज्दै आन्दोलन गर्ने, खालि ढुङ्गामुढा गर्ने, अघि धेरै गोली पनि चल्यो।
तपाईँ के हो, एमालेको झोले हो? पत्रकार कति पैसा छिराएको छ तपाईँलाई भन्नुहोस्? के हो प्रश्न सोध्नु भएको?
यसरी सोद्धाखेरि एमालेको झोले हुन्छ?
के बोल्नु हुँदैछ, के प्रश्न गरिरहनु भएको छ? आम जनताको यहाँ ज्यान गएर यस्तो भइरहेछ, तपाईँले सोध्ने प्रश्न यही हो?
सरकारले यो पनि भन्नुहुन्छ तपाईँहरूले प्रतिप्रश्न गर्दाखेरि झोले भन्नुहुन्छ।
के सोध्दै हुनुहुन्छ? तपाईँले सोध्ने प्रश्न यो हो भन्नुहोस् त।
के भनिदिनु पर्ने?
के हो तपाईँ पैसामा बिक्ने पत्रकार हो?
भनिदिनु पर्ने के
मलाई त हेर्दा त त्यस्तै लाग्यो नि, तपाईँ पैसामा बिक्नु हुँदो रहेछ, पैसाको लागि आउनु हुँदो रहेछ।
भनिदिनु पर्ने चाहिँ के त? अब तपाईँको पक्षमा बोलिदिनु पर्ने
मेरो पक्षमा होइन, आम नागरिकको पक्षमा, यो जनताको पक्षमा। जनता रोउन बन्द गर्नुहोस्। जबसम्म यो देशमा भ्रष्टाचार, अन्याय, अत्याचार गरिरहन्छ हामी तबसम्म नि गोली खान तयार छौँ। हामीले होइन, हामीले यो देशमा द्वन्द्व फैलाएको होइन, उहाँले फैलाइरहनु भएको छ।
होइन? तपाईँलाई विकास विरोधीको आरोप लाग्ला नि त।
अराजकता मचायो यिनीहरूले, ए द्वन्द्व गर्यो यिनीहरूले भन्नुहुन्छ कि, तर हामीले होइन क्या, उहाँले चाहिँ गरिरहनु भएको छ क्या। जनतामाथि यसो नगर्नुहोस् न भनेपछि सडकमा म कहिले आउँछु समिरा? जब जनतालाई अन्याय अत्याचार हुन्छ अनि यो देशमाथि लुट्छन्, भ्रष्टाचार गर्छन्, तब मात्रै म आउँछु सडकमा, बाध्य बनाउँछन् अनि आउँछु। अनि अहिले हाम्रो अहिले नयाँ अब विधि ल्याएको छ अरे, नयाँ ल्याउने अरे, हाम्रो बोली थुनिदिने अरे, हामी पुरा उफ्रियौँ अरे, हामीले अब मुख बनायौँ अरे, टोल बनायौँ अरे, हामीले त्यसो गऱ्यौँ अरे। यो सरकारलाई हामीसँग डर छ नि त, हामीसँग डराएर अब यो सरकारले यसो गर्नुभएको। र सरकारलाई के भन्न चाहन्छु भने पहिल्यैदेखि सुध्रिनुहोस् भन्दा सुध्रिनु भएन।
ठिक छ, तपाईँहरू सडकमा आन्दोलन गर्नुहोस्, बोल्नुहोस्, तर गाडी तोडफोड गर्ने, जनतालाई चाहिँ त दुःख दिने काम किन गर्नु?
त्यो जनतालाई दुःख दिने काम त गर्नु भएन, गाडी तोडफोड त कि, तर त्यो त सरकारलाई सबक सिकाउनलाई, सरकारलाई यो बन्द गरेको शान्तिपूर्वक।
अघि भयो नि त यहाँ। तपाईँहरू पनि जनता, अर्को जनतालाई दुःख दिन पाइन्छ त?
सुन्नु न, सुन्नु न, सबै जनता हो कि, तर यहाँ सुन्नु न, शान्तिपूर्वक आन्दोलन गर्दाखेरि राज्य सरकारले उसको पावर पदको दुरुपयोग गरेर, उसले पावर र उसको पदको दुरुपयोग गरेर उसले आफ्नो म पावर र पद छ मेरो, जे पनि गर्छु भनेर जनतामाथि दमन गर्छ भने यस्तो सरकारलाई के गर्नु त? पुलिस प्रशासन खटाउँछ भने यस्तो सरकारलाई हामीले के गर्नु त भन्नुहोस् त?
ठिक छ, हामी अन्तिमतिर छौँ, तपाईँको केही सन्देश?
केही छैन, धन्यवाद।
दर्शकबिन, इटरीपछि हामी झापा दमक स्थित आएका छौँ। दर्शकबिन, यहाँ आन्दोलनकारीहरूको दमकमा इटरीमा भन्दा झन चाहिँ माहौल तीव्र गतिमा गइरहेको तपाईँले दृश्यमा देख्नु सक्नुहुनेछ। केही क्षण अगाडि यहाँ चाहिँ सशस्त्र प्रहरी बल देख्दै हुनुहुन्छ। यहाँनिर यहाँबाट चाहिँ हवाई फायरिङ भएको थियो, हवाई गरेको थियो र त्यति बेला एकदमै त्रासित भएर जनताहरू भागाभाग भएको दृश्यहरू तपाईँहरूले देख्नु भएको थियो होला। भर्खरै मात्रै हवाई फायरिङ भयो, सशस्त्र बलदेखि लिएर प्रहरी प्रशासनले हवाई फायरिङ गरे। यति बेला चाहिँ आन्दोलनकारीहरूलाई चारजनालाई पक्राउ गरेर लगिसकेको पनि यहाँका सामाजिक अभियन्ताहरूले जानकारी दिनुभएको छ। पक्राउ पर्नेलाई छोड्नु भनेर आह्वान पनि गर्नुभएको छ सामाजिक अभियन्ताहरूले। पक्कै पनि उहाँलाई छोड्छ या छोड्दैन त्यो हामी अपडेट गर्ने नै छौँ। र इटरीमा भन्दा पनि एकदमै तीव्र गतिमा चाहिँ झापाको दमकमा यसरी आन्दोलन भइरहेको प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ।
बन्द गर्नुहोस्। हाम्रो माग कहिले पुरा गर्नुहुन्छ सरकार? जहाँ पनि जता पनि गरिब दुखी जनतै रोइरहने, कहिले जातिको नाममा राईलाई काट्दा मलाई दुख्छ, लिम्बूलाई काट्दा पनि मलाई दुख्छ, बाहुन छेत्री बाहुन धर्मै कामी सबैलाई काट्दा मलाई दुख्छ। यो आदिवासीको नाममा जनताको माग किन पुरा गर्नुहुन्न सरकार? यो सरकारले, राज्य सरकारले जनतामाथि दमन गर्न कहिले छोड्ने? यो केवलकार बन्नु हुँदैन, जनताको माग त्यति हो। यो केवलकार बन्ने साटो खोला नाला बाटोघाटो बनाउनुहोस् भनेर आन्दोलन बारम्बार हामी गरिरहेको छौँ, गराइरहेको छौँ। ढोक्रो फुकुन्जेल अहिले मेरो झापावासी, दमकवासी झापावासीलाई रोउने तपाईँले कति दमन गर्नुहुन्छ सरकार। अब हाम्रो बोली बन्द गर्छु भन्नुहुन्छ। तपाईँले यस्तो किसिमको व्यवहार गरेपछि हामी गोली खान तयार छौँ। र यो तीनजनालाई बिहान थुन्नु भएको छ अरे। राज्य सरकारले सत्ता र पावरको, आफ्नो सत्ता र पावरको दुरुपयोग गरेर जनतालाई रोउन बन्द गर्नु। सरकार भनेको यो राज्य सरकार, यो सरकार भनेको जहिले पनि जनताको नोकर हो, त्यो बुझ्नुहोस्। खड्का प्रसाद ओलीज्यू बुझ्नुहोस्, तपाईँ जनताको नोकर बसेको, जनता तपाईँको नोकर होइन। यो कुरा ध्यान दिन जरुरी छ। तपाईँले कहिले बुझ्नुहुन्छ? जातिको नाममा तपाईँले जनतालाई रोउन कहिले छोड्ने? र यो तीनजनालाई थुनेकोलाई बन्द कहिले खुला गर्नुहुन्छ, कहिले निकाल्नुहुन्छ? तीनजनालाई छुटाइदिनुहोस्। र प्रहरी प्रशासन दाजुभाइलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू भ्रष्टाचारी, तस्कर, दलाल, माफियाको संरक्षण नगर्नुहोस्। आम जनताको पुलिस प्रहरी हो भने जनतालाई सपोर्ट गर्नुहोस्। जनतालाई रोउन, तडपाई तडपाई रोउने, कहिले मार्ने त्यो काम बन्द गर्नु सरकार। हामी अभियानकर्तालाई त देख्नै सक्नुहुन्न। हामीले त तपाईँलाई ए द्वन्द्व फैलाइ मरे, हुटुटी मचाइ मरे, सुध्रिनुहोस् भनेर बारम्बार मेचीदेखि महाकालीदेखि काठमाडौँसम्म आन्दोलन गर्दै भनिरहेको छौँ, सुध्रिनुहुन्न सरकार। सरकार परिवर्तन गर्न हामीलाई जरुरी छ। तपाईँले जहिले पनि गरिब दुखी असहाय पीडितलाई रोउने काम बन्द गर्नुहोस्। खोला नाला संरक्षण गर्नुहोस्, बाटोघाटो संरक्षण गर्नुहोस्। काम धेरै छ यहाँनिर। जनता रुवाएर केबल कार बनाउन जरुरी छैन। पाथिभरा मातालाई च्यालेन्ज नगर्नुहोस्। मानिससँग त च्यालेन्ज गरेर झगडा गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ, मार्नुहुन्छ। अहिले भगवानसँग गर्न थाल्नुभयो तपाईँले। कतिसम्म अन्याय गरेको हो केपी ओलीज्यू, कतिसम्म अन्याय गर्नुहुन्छ? तपाईँको पुलिस प्रशासन खटाएर जनतालाई तडपाउन, जनतालाई तर्साउन बन्द गर्नुहोस्। तपाईँ बन्द गर्नुहोस्। तपाईँ तस्कर, माफिया, मारवाडीको मात्रै प्रधानमन्त्री हो, आम नेपाली जनताको प्रधानमन्त्री होइन तपाईँ। सिंहदरबार र बालुवाटारबाट तपाईँलाई जनताले लखेट्नेछन्, यो कुरा हेक्का राख्नुहोस्। जनतालाई रोउन बन्द गर्नुहोस्, जनतालाई मार्न बन्द गर्नुहोस्। जहीँ तहीँ तपाईँहरूको यो स्वर्ग जस्तो मेरो देशमा यमराजको शासन गर्नु देखाउन बन्द गर्नुहोस्। यो देशको तालाचाबी भ्रष्ट दलाल र माफियाहरूको हातमा छ, त्यही भएर जनता रुनुपर्छ। हामीले तपाईँलाई प्रधानमन्त्री बनायौँ भने यहाँबाट हामी लखेट्ने बन्दोबस्त पनि हामी गर्छौँ। यो जनता त्यहाँ आएर सिंहदरबार र बालुवाटार आएर झापावासी इलामवासी आएर लखेट्नु नपरोस्। जनताको माग पुरा गर्नुहोस्। कति जनताको बलि लिनुहुन्छ सरकार, पुग्दैन। भ्रष्टाचार गरेर, तस्कर गरेर, माफिया गरेर नपुगेर अब जनताको बलि लिने सरकार, कतिको बलि लिने हो सरकार? केबल कार बनाउनु त्यहाँ जरुरी छ। माताले त्यहाँनिर छाना बनाउँदा त माताले चाहिँदैन मलाई भन्नुभएको छ भने तपाईँलाई केबल कार बनाउन जरुरी छैन नि। रुकुम, रोल्पा, बाजुरा विकट विकट ठाउँमा बनाउनुहोस्। त्यहीँ इलाममा पनि, त्यहीँ ताप्लेजुङमा पनि बाटो घाटो खोला नाला बनाउनुहोस्। यस्तो नगर्नुहोस् भन्दा शान्तिपूर्ण आन्दोलन गरिरहेको मेरो माइतीहरूलाई, दाजुभाइ दिदीबहिनीलाई तपाईँले राज्य सरकार यो राज्यको दुरुपयोग गरेर तपाईँले थुन्न लाउने प्रहरी, नोट बुट सबै बन्दुक सबै तपाईँको हातमा छ भनेर तपाईँले दमन गर्न लाउने, उहाँहरूमाथि पुलिस प्रशासन खटाउने, कहाँसम्मको यो अन्याय हो? तपाईँले कतिसम्म गर्नुहुन्छ सरकार? अब जनतालाई मार्न थाल्नुभयो, मार्नु, सबैलाई मारेर आफू राज गरेर बस्छु भन्ने सोच्नु भएको छ होला। तपाईँको पनि दिन आउँछ सरकार। अब यो देश चलाउन सक्दिनँ म बुढो भएँ, मेरो दिमागले भ्याउँदैन भन्नु सरकार। अब तपाईँ सक्नुहुन्न, बुढो भइसक्नुभयो, तपाईँको दिमागले भ्याउँदैन। अब यो ताला चाबी यो देशको रुलरको हातमा दिनु, सुम्पिनुहोस्। तपाईँको खाना, बस्न, भत्ता लाउन सबै बन्दोबस्त हामी गरिदिन्छौँ भनेर बारम्बार हामी कराइरहेको छौँ। सडकबाट काठमाडौँदेखि झापादेखि कराइरहेको छौँ, मान्नुहुन्न सरकार। अब पनि नसुध्रे यो सरकार कहिले सुध्रिने? मेरो दाजुभाइ दिदीबहिनी पहिचानको नाममा, जातको नाममा द्वन्द्व नफैलाउनुहोस्। सबै हामी एक हौँ। जसलाई काटे पनि हामीलाई दुख्छ, त्यो राख्नुहोस्। आफ्नोलाई काख, अरूलाई पाखा नबनाउनुहोस्। केवल कार बनाउने होइन, जनतालाई विकास चाहिएको छ। बाटो घाटो खोला नाला
जनतालाई कल कारखाना चाहिएको छ, त्यहाँ केवलकार बनाउन छैन, जरुरी छैन। जनताको माग पुरा गर्नु, सरकार पुरा गर्नु। होइन भने यो झापावासी, यो आम जनता आएर तपाईँलाई भल्लेटारबाट सिंहदरबारबाट रकेटमा बन्द तपाईँलाई बाध्य हुन्छ सरकार। हजुर त मेरो दुई शब्द यही टुङ्ग्याउँछु, धन्यवाद।